नमस्ते, म चाहिँ वीर चौधरी। म चाहिँ यतै बौनिया गाउँ, बर्दगोरे गाउँपालिका वार्ड नम्बर 2, सदरपुर बौनिया।
हजुर
खास गरी म यो सिमेन्ट चाहिँ अब घर बनाइरहेको थिएँ। अब सिमेन्ट चाहिँ मागेको मैले चाहिँ अर्को थियो होइन, तर व्यापारीले चाहिँ यो सिमेन्ट राम्रो छ भनेर पठाइदिनु भयो होइन। ब्रिज त ब्रिजै हो, तपाईँको यो देख्न सक्नुहुन्छ। मैले चाहिँ यो ब्रिज मगाएको थिएँ, यो होला सिमेन्ट, ब्रिज सिमेन्ट मगाएको थिएँ होइन।
हजुर,
तर हाम्रो सन्ज्याल हार्डवेयर बौनिया बजारबाट मैले लिएको, र त उहाँले चाहिँ यो लक्ष्मीकै ब्रिजकै लक्ष्मी सिमेन्ट चाहिँ पठाइदिनु भएको रहेछ। मैले भनेको, तर उहाँले भन्नुभयो नै ठिक छ, राम्रो छ, भइहाल्छ, ग्यारेन्टी छ भन्नुभयो होइन, केही हुँदैन भन्नुभयो। अनि त्यो ल विश्वासको एउटा साथीको हिसाबले पनि होइन, उहाँ एउटा आफ्नै बौनियाको व्यापारी हुनुहुन्छ, सँगै बस्ने उठ्ने, ल राम्रो छ भनेर त मैले विश्वास गरिआएर उहाँको चाहिँ त्यो सिमेन्ट चाहिँ युज गरेको। यसमा पनि क्वालिटी हुँदो रहेछ होइन। ब्रिज त ब्रिजै हो होइन, ब्रिजमा पनि धेरै प्रकारको ब्रिज रहेछ होइन। त्यसमा चाहिँ एउटा लक्ष्मी थियो, एउटा चाहिँ यो ब्रिज त ब्रिजै हो यही हो होइन। अर्को चाहिँ यो चाहिँ लक्ष्मीकै हो, यो पनि ब्रिज त ब्रिजै हो, तर लक्ष्मी लेखेको छ यसमा होइन। त्यो चाहिँ त्यति फरक छ, यो चाहिँ क्वालिटी लेस रहेछ क्या। खास गरी अब म बिस्तारै घर एउटा एक तल्ला बनाउने मात्रै प्लान थियो मेरो। बिस्तारै त्यसपछि लेन्टर गर्दाखेरि यो फल्ट आइदियो होइन। फल्ट आइसकेपछि म तुरुन्तै चाहिँ लेन्टर गर्ने बित्तिकै म खास गइहालेँ उता बुवालाई लिएर चाहिँ औषधि गराउन चाहिँ लखनऊ गएँ, पिलिभित गएँ। पिलिभित गइसकेपछि बिहान चाहिँ जब सिँचाइ गर्नुपर्ने अवस्था आउँछ नि त, पानी हाल्नुपर्छ, के भन्छन् माथिबाट घोला हाल्नुपर्छ भनेर उ गर्दाखेरि यहाँ आए त तपाईँको 24 घन्टा बित्दा पनि लगभग त्यही पनि तपाईँको जाम नभएको होइन, नभएको भइसकेपछि त्योभन्दा अगाडि फेरि यस्तो छ तपाईँको यो ढलाइ गर्दाखेरि तपाईँको झप्प झप बसिहाल्ने के, भाइब्रेट युज गर्दाखेरि पनि भाइब्रेसन, जुन भाइब्रेसन हुन्छ नि, भाइब्रेट नहुने के, भित्रै नजाने भाइब्रेट होइन, तुरुन्तै जाम भइदिने होइन।
भाइब्रेट नहुने।
त्यस्तो अवस्था गर्दा पनि पिल्लरमा पनि धेरै त्यो राम्रोसँग चाहिँ भित्र जान सकेन होइन। त्यसले गर्दा पछि बिहान हामीले उ गर्दाखेरि केही भएन। अनि बिहान पानी हाल्दाखेरि त तपाईँको चाहिँ सेतै नभएको, यसरी हिँड्दाखेरि पुरा च्याप च्याप भित्र जाने होइन, चर्किएको पुरै गिलै।
ए हजुर, गिले।
3 दिनसम्म त्यो गिलै थियो हेर्नुहोस्, 3 दिनसम्म न सेट त हुनुपर्छ नि त, 24 घन्टा पनि लाग्दैन खास सेट हुनु त होइन।
हजुर, 24 घन्टामा हुन्छ। हजुर
तपाईँको पानी पर्दै गर्छ, ढलाइ गर्दै पनि अलिअलि त्यही पनि सेट हुन्छ, तर यो 3 दिनसम्म सेट भएन होइन। तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ त, सबै कुरा प्रष्ट छ। र त्यतिखेर पनि उहाँले बोलाए, साउलाई बोलाए, साउलाई बोलाइसकेपछि यो त फल्तै रहेछ, यसमा चाहिँ अब चाहिँ के गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। ल ठिक छ, म त्यतिखेर काठमाडौँ भन्छु, उहाँ थिए इन्डिया थिए, पिलिभित बुवालाई अपरेसनको लागि लगेको थिएँ।
हजुर, इन्डिया।
त्यतिखेर त्यसपछि म आएँ, त्यहाँबाट आइसकेपछि फेरि म यहाँ लगभग 4-5 दिनसम्म आएँ, त्यही पनि अझै सेट भएको थिएन त्यतिखेर। 5-7 दिनपछि होइन आइसकेपछि यसरी सिँचाइ गर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ फेरि भिडियोमा, सिँचाइ गर्दाखेरि फक फक निस्किने, यसरी कोटिर्यो भने पुरै निस्किने होइन। त्यो समस्या देखेपछि फेरि म गएँ उहाँलाई, ल के गर्ने सर भन्नुहोस् भने होइन साउजीलाई।
अब उहाँले ब्रिज दिनुहोस् र मैले लक्ष्मी दिन्छु भनेर मैले लक्ष्मी दिएको पनि होइन। ब्रिज सिमेन्टकै प्रोडक्ट हो लक्ष्मी र ब्रिज, के अरे ब्रिज भनेको दुइटै एउटै कम्पनीको हो। त्यो गोदाममा के थियो त्यति बेला, अब एक वर्ष अगाडिको कुरा हो। अनि उहाँले भन्नुभएको थियो, मैले सिमेन्ट पठाएकै हो।
हजुर
अनि पठाउँदाखेरि उहाँको घरमा हल्का त्यो एक दिन उहाँले साँझ चाहिँ लेन्टर गर्नुभयो, कति बजे गर्नुभएको थियो मलाई त्यति थाहा भएन। अनि बिहान चाहिँ 10-11 बजेतिर मलाई बोलाउनु भयो, सिमेन्ट सर्ट भएको छैन भन्ने कुरा गर्नुभयो। म गएँ, मैले छतमा पनि हेरेँ, त्यति राम्रोसँग सेट चाहिँ भएको थिएन। अनि त्यसपछि उहाँहरूसँग मैले भने ठिक छ, अब यो सेट हुन टाइम लाग्छ या के हो, यो कुराहरू चाहिँ म कम्पनीसँग राख्छु, अब कम्पनीले के भन्छ भन्ने खालको कुरा मैले राखेँ। त्यसपछि ठिक छ भन्ने कुरा भयो। उहाँ पनि बाहिर हुनुहुन्थ्यो, उहाँको म्याडमसँग कुरा भएको।
हजुर
त्यसपछि कम्पनीमा कुरा गर्दाखेरि कम्पनीले भने अब कहिलेकाहीँ त्यो गर्मीले गर्दा केही कारणवश चिरा पर्न सक्छ, किनकि हामीले पनि घर बनाउँदा कहिलेकाहीँ चिरा परै आउँछ कि गर्मीले गर्दा।
हजुर।
अनि एक बोरा ओपिसी सिमेन्ट दिइदिनुहोस्, एक बोरा ओपिसी सिमेन्ट दिइदिनुहोस्, उहाँलाई चाहिँ त्यो जहाँ जहाँ चिरा परेको छ त्यसमा चाहिँ त्यसको घोला बनाएर हाल्न भन्नुहोस्, अनि अन्य केही समस्या भएछ भने हामी आएर हेर्छौँ भन्ने कुरा उहाँहरूले गर्नु। अनि त्यसपछि उहाँहरूले पनि त्यो एक बोरा सिमेन्ट लिनुभयो, घोला बनाएर हाल्नुभयो।
त्यसपछि के गर्नुभयो अब मलाई खासै जानकारी भएन। त्यसपछि कम्पनीबाट मैले बारम्बार उहाँहरूलाई भने एक दुईचोटि कि यसो यसो भइरहेछ, तपाईँहरू आइदिनु भएन भन्दाखेरि उहाँहरूको इन्जिनियरसहितको टोली उहाँहरू आउनुभयो। यहाँ आएपछि मैले चाहिँ त्यहाँ वीरबहादुरजीलाई भेट्नुहोस् भनेर पठाएँ।
हजुर।
अनि उहाँहरू जानुभयो। त्यसपछि उहाँहरूले वीरबहादुरजीलाई फोन पनि गर्नुभएको रहेछ। त्यसपछि उहाँको फोन रिसिभ भएन। अब त्यो बेलामा अब के भएको थियो मैले खासै ठ्याक्क अब उहाँहरूको कम्युनिकेसन कम्पनीसँग उहाँसँग मैले कम्पनीसँग जोड दिएँ। त्यसपछि उहाँको कम्पनीले अब 3-4 चोटि फोन पनि गरेको रहेछ, त्योचोटि आएर भेट भएन। त्यसपछि फेरि मैले उहाँहरूलाई फोन गरेँ, मैले त्यसपछि अब भनौँ न त्यसको 1-1.5 महिनापछि अब फेरि कुरा भयो। कुरा भइसकेपछि फेरि मैले कम्पनीको मान्छे आएको छैन कि त भनेर उहाँहरूलाई कुरा गरेँ, हामी आएको थियौँ सर, फेरि पनि आउँदैछौँ भनेर उहाँहरू फेरि पनि आउनुभयो।
अँ।
कुरा त सुन, मेरो सिद्धान्त दिनुहोस् न, उहाँहरू आउनुभयो, उहाँ भेटिनु भएन, नभेटी उहाँहरूको बुझाइमा के भएछ भने समस्याको समाधान भइगयो भन्ने उहाँहरूलाई लाग्यो, भनौँ न कम्पनीको मान्छेलाई।
हजुर।
अनि वीरबहादुरजीसँग पनि खासै कुरा भएन। उहाँ अब एउटा स्थानीय साथीको हिसाबले उहाँले भन्नुभयो, के सोच्नुभयो भने ल उहाँले सबै गरिदिनुहुन्छ भन्ने खालको उहाँको बुझाइ रहेछ।
हजुर।
अब मैले भनेको मैले एक बोरा सिमेन्टमा 10 रुपियाँमा काम गर्ने हो, म पनि कम्पनीको माल बेच्ने एउटा मध्यस्थकर्ता मात्रै त हो नि। समस्या आएको खण्डमा मैले कम्पनीमा कुरा राखेको छु, म अहिले पनि राख्छु होइन।
हजुर।
उहाँलाई ब्रिज चाहियो भनेर मैले लक्ष्मी दिने र लक्ष्मी चाहियो भनेर ब्रिज दिने भन्ने कुरा त मैले त्यो गरेकै छैन।
हजुर। किन?
त्यो गरेकै खण्डमा पनि मैले ब्रिजको ठाउँमा लक्ष्मी दिएर मैले अपराध गरेको भन्ने कुरा होइन।
हजुर।
लक्ष्मी सिमेन्ट पनि 100% जिम्मेवार हुन्छ।
हजुर।
लक्ष्मी सिमेन्टमा कुनै पनि किसिमको कमी कमजोरी भएको छ भने त्यसको सम्पूर्ण जिम्मेवारी कम्पनी लिन्छ। अहिले।
अब त्यो त कम्पनीले थाहा होला होइन, कुन सिमेन्ट कुन पठाएको छ। अब नाम एउटै छ, त्यसमा ब्रिज छ, यसमा चाहिँ लक्ष्मी ब्रिज छ। अब उहाँहरूले साहुले भन्नुभयो, साहुले अब कुन सिमेन्ट पठायो, हामीले त सिमेन्ट आवश्यकता पर्छ, जुन सिमेन्ट ल्याए पनि मसला बनाएर काम गर्ने हो होइन।
हजुर।
अब कुन सिमेन्ट ल्याउनु भयो, ओपिसी ल्याउनु भयो, पिपिसी ल्याउनु भयो। सिमेन्ट पहिला हामीले यो ब्रिज सिमेन्ट प्रयोग गर्दाखेरि चाहिँ एउटा घर लेन्टर गऱ्यौँ, त्यो घरमा त्यस्तो समस्या देखिएन। यो घरमा चाहिँ अब लेन्टर गर्ने बेला यो लक्ष्मीको ब्रिज कम्पनीकै लक्ष्मी नाम भएको त्यो सिमेन्ट गर्दाखेरि लेन्टर गऱ्यो, लेन्टर गरेको अर्को दिन र दोस्रो दिन गर्दा तेस्रो दिनसम्म चाहिँ सेट भएको अवस्था छैन। त्यसपछि हामीले त्यो सेट नभइसकेपछि हामीले त्यो जुन ठाउँबाट सिमेन्ट आएको त्यो साहुलाई बोलाएर बकाइदा देखाएर फोटो पनि छ हामीसँग, भिडियो पनि छ। अनि उहाँले भन्नुभयो कि नाइ के हुन्न, पछि 24 घन्टापछि एक दुई दिनपछि सेट हुन्छ। र उहाँले फेरि एकट्टा हामीलाई ओपिसी सिमेन्ट दिनुभयो र भित्र त्यो जुन ठाउँमा चर्केको छ त्यो ठाउँमा घोला हाल भन्नुभयो, घोला हालिदियो हामीले। त्यो सिमेन्ट ल्याएर हामीले माथि घोला हान्यौँ, घोला हानिसकेपछि पछिसम्म अब अहिलेसम्म भनौँ त्यत्तिकै छ।
अनि?
त्यसपछि हामीले ल ठिक छ त्यो केही नभए चाहिँ प्लास्टर गऱ्यौँ, तलबाट प्लास्टर गरेपछि केसम्म हुन्छ भनेको थियौँ, प्लास्टर गरेर छोडिदियौँ। अब एक वर्ष भइसक्यो लगभग, अहिलेसम्म त्यस्तै छ, हेर्न सक्नुहुन्छ हजुर। त्यस्तो लापरवाही भए चाहिँ अब अरू पनि घर छन् त, अरू घर हेर्दा भएको, अब यस्ता त हामीले हजारौँ घर बनाइसकेको छैन, त्यो घर हेर्दा भएको सँगसँगै यहाँनिर पनि अर्को भर्खर बनाएको पोहोर साल सँगसँगै गऱ्यौँ सर।
हजुर। हजुर।
त्यही यस एउटा हाम्रो गाउँमा पनि यस्तै समस्या देखिएको थियो होइन, त्यो चाहिँ त्यहाँ पनि सँगसँगै लेन्टर गएको थियौँ।
हजुर।
अनि त्यहाँ चाहिँ दोकानवाला साहुले चाहिँ अब माथि कोरा मसिना हुन्छन् त्यो गर्नको लागि सिमेन्ट दिएको थियो उसले, उहाँ पनि गऱ्यौँ हामीले। बिग्रिएको छैन, मतलब त्यस्तै समस्या थियो कि सेम समस्या थियो। उहाँको यही ब्रिज कम्पनीले पनि आएर हेऱ्यो, दोकान साहुले पनि आएर हेरे। त्यसपछि साहुले भने ल ठिक छ जे भयो म बेहोर्छु भनेर उहाँले चाहिँ बेहोरिदिनु भयो। यहाँको चाहिँ फरक साहु हुन्। सरले घरबेटी साहुले भन्नुभएको थियो अरे अब म हेर्छु पछि अब तल गर्दा पनि अझै बढी खर्च आउने भयो, उसलाई त्यसलाई भट्काएर फेरि बनाउनु पर्यो। त्यसपछि तपाईँ माथि तल हाल्नुहोस्, म तपाईँले त्यति नै सिमेन्ट जति सिमेन्ट लाग्छ त्यति सिमेन्ट दिन्छु भनेर उहाँले सम्झौता गर्नुभयो र मलाई भन्नुभयो कि अब हाम्रो यस्तो हुन्छ सर, साहुले कतिको मात्रामा खर्च गर्ने कसरी बनाउने साहुसँग डिपेन्ड हुन्छ नि त।
हजुर।
उहाँले ओपिसी ल्याएर हाल्नु भने त हामीले हाल्ने हो, हामीले जुन काम गर्यो भने चाहिँ गर्ने हो नि त, हामीले त्यो सजेसन दिने हो। त्यो भन्दा हामीले साहुबाट पनि के यो त्यस्तो केही आएन, हामीले त जुन हाल्नुपर्ने क्वान्टिटी हो त्यति नै हाल्यौँ।